धीरज मगर र उपासना सिंह ठकुरीको धमाकेदार फिल्म खुस्माले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा ट्वाक्लाकै पाइला टेकेको छ। आजको दिनसम्म आइपुग्दा फिल्म खुस्माले कतिको धमाका मचाउन सकेको छ त? त्यसै गरी फिल्म देवारासँग प्रतिस्पर्धा गर्न सकेको छ कि छैन त? के देवाराले साँच्चैकै बक्स अफिसमा आगो बालेको छ? अरू नेपाली चलचित्रहरू आँखाले के के गरिरहेका छन् त बक्स अफिसमा? त्यसै गरी पूजा शर्माको धेरैले विरोध गरेका थिए नि, आज हेर्नुहोस् त काठमाडौँमा त्यत्रो विपत्तिमा पूजा शर्माले कति राम्रो काम गरेकी छन्। आखिर हामीले कसलाई सपोर्ट गर्नु परिरहेछ त? नेपाली कलाकारलाई, नेपाली चलचित्रलाई भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित हुन्छ है। आज तपाईँले विदेशी फिल्मलाई सपोर्ट गर्नुभयो भने तपाईँले एउटा माखो भुत्लो केही सहयोग पाउनुहुन्न, तर नेपाली चलचित्रलाई सपोर्ट गर्दा चौतर्फी सहयोग कहीँ न कहीँ कतै न कतै चाहिँ पाउनुहुन्छ, त्यो चाहिँ पक्का पक्की छ। त्यसै गरी पल्साको धमाका कस्तो छ त जापानमा, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला म पल्साको रावेटबाट कुरा गरौँ होइन।
Okay sir.
पल्साले कतिको धमाका मचाएको छन् त जापानमा, यसो भनिदिनुहोस्।
यस्तो छ सर, जापानमा पल्साको जे होस् राम्रो बाक्लो उपस्थित देख्न सकिन्छ हलहरूमा चाहिँ होइन। अब पहिलाको पालि जुन पूजा सार्कीको बेलामा जाँदाखेरि जस्तो टाइपको चाहिँ छैन, त्यो चाहिँ सत्य कुरा हो, तर पनि राम्रो बाक्लो उपस्थित देख्न सकिन्छ। जापानमा पल्सा जाँदाखेरि पल्सालाई स्वागत गर्नको लागि जापानिजहरूको पुरा सांस्कृतिक प्रोग्रामहरू पनि गरिएको छ, जापानिजहरूले पनि नाचेर देखाएका छन् होइन। पल्सालाई भव्य र सभ्य तरिकाले जापानमा स्वागत मिलेको छ र रामायण फिल्मलाई एकदमै साथ सपोर्ट दिएका छन् जापानमा रहेका नेपालीहरूले।
हो।
यो देख्दा चाहिँ मलाई अति खुसी लाग्यो। हो, यसरी नै नेपाली फिल्मलाई साथ सपोर्ट दिनुपर्छ। ए हिन्दीको कपी भन्ने, यो भन्ने, त्यो भन्ने होइन कि नेपाली हो क्या फिल्म, मधेसको कथा होस् जहाँको कथा होस्, त्यो नेपालको कथा हो। त्यो हिसाबले नेपाली कथा भन्नुपर्छ त्यसलाई।
हो।
पहाडको कथा मात्रै नेपाली कथा हुने होइन, हिमालको कथा मात्रै नेपाली कथा हुने होइन। सम्बाला फिल्मलाई तिब्बतियन फिल्म, चाइनिज फिल्म भनेनन् कसैले पनि, हो कि भने मान्छेहरूले, नेपालीहरूले भने नि त, हो कि भन्नुहुन्छ।
होइन, भने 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 नेपालीले त जे पनि भन्छन् यहाँ त। भन्छन्।
केही मनुवाहरू निस्के, अब यता रामायण फिल्ममा फेरि हिन्दी फिल्म भनेर भन्न पनि भने हो।
भने
यसरी चाहिँ यो विभाजित दृष्टि राख्नु अलिकति उचित होइन कि। हाम्रो नेपालीहरूको बानी यही छ कि जनता नै विभाजित छन्, मैले भने नि।
यहाँ त बाह्र गाउँलाई बिहारी भन्छन् है होइन।
हो, बाह्र गाउँलाई हिन्दी
अब अहिले भर्खरै फिल्म एक्टरको चाहिँ ट्रेलर आयो नि त होइन, टिजर भनौँ न होइन, टिजर आयो नि त।
हो।
अब त्यसलाई पनि शाहरुख खानको रत्न पार्कबाट ल्याएको शाहरुख खान रे।
अब अलिअलि त्यो के अरे ब्यान्डेज लगाएको मिल्दैमा फेरि
ओके, फिल्म आएकै छैन त्यत्तिकै रत्न पार्कबाट ल्याएको शाहरुख खान रे।
सुन्नु न, अब कहाँ जवानको फिल्म चाहिँ कहाँ आर्मीको फिल्म होइन, यो कहाँ अर्कै छ फिल्म, लभ स्टोरी फिल्म देखिएको छ, के आधारमा भन्छन् यिनीहरूले।
हो त नि।
अनि अर्जुन पण्डितको कपी भन्छन्, के के भन्छन्। कस्तो भने मान्छेको नि कमन सेन्सै नभएको हो कि सेन्स छैन कि के हो, म त अचम्म लाग्छ है।
नेपाली फिल्मलाई त कताबाट हुन्छ गिराउने
नेपाली फिल्म भनेको केवल कल्चरल फिल्मलाई मात्रै नेपाली फिल्म भनिने होइन कि हरेक फिल्मलाई नेपाली फिल्म भन्न सिक्नुपर्छ हामीले।
हो।
त्यो एक्सन फिल्म होस् अथवा त्यो सस्पेन्स थ्रिलर मुभी होस्, चाहे त्यो कमेडी मुभी होस्, चाहे त्यो हाम्रो एउटा देशको वेशभूषा भाषा संस्कृतिसँग सम्बन्धित फिल्म होस् होइन, हाम्रो देशको एउटा रहनसहनसँग सम्बन्धित फिल्म होस् अथवा नयाँ टेक्नोलोजीसँग सम्बन्धित फिल्म, जुनसुकै फिल्म भए पनि नेपालभित्रको फिल्म र नेपाली कलाकारले खेलेको फिल्म त्यो सबै के फिल्म हो? त्यो नेपाली फिल्म हो कि। त्यसरी चिन्ने प्रयास गरौँ न। मधेसको फिल्म आयो भने चाहिँ ए इन्डियाको फिल्म भनेर भन्ने, अनि त्यसपछि यता चाहिँ अब अलि उच्च पहाडी उच्च हिमाली भएको फिल्म आयो भने चाहिँ तिब्बतियन फिल्म भन्ने होइन। ए भनेपछि पहाडको मात्रै कथा ल्याउन पर्ने त हो र होइन नि त। सबै फिल्मलाई सपोर्ट गरौँ न, त्यो हो क्या खास सोच त्यस्तो राख्नुपर्छ है। हामी जनताहरू वास्तवमा सुध्र्यौँ भने नि हाम्रो देशको नेताहरू आफै सुध्रिन्छन् कि। हामी जनतामा नि खराबी छ कि हामी आफै चाहिँ एकजुट हुन सकिरहेको छैनौँ।
हो।
कहीँ जातको नाममा, कहीँ धर्मको नाममा, विभिन्न नाममा चाहिँ हामी विभाजित छौँ र हाम्रो दिमागमा के छ, नेगेटिभिटी धेरै भरिएको छ।
अब मैले के एउटा कम्पेयर गरेको थिएँ सर होइन, जस्तो अब खुस्मा फिल्म र देवारा फिल्ममा तपाईँ कुन चाहिँ हेर्नुहुन्छ भनेर भनेको थिएँ होइन।
हजुर हजुर,
त्यहाँ चाहिँ एकजना मनुवाले के कमेन्ट गरेको थियो थाहा छ? कहाँको खुस्मा कहाँको देवारा, 600 करोड कमाइसकेको फिल्मलाई खुस्मासँग तुलना गर्न मिल्छ रे। ए बाबा, हामी नेपालमा छौँ, गर्न मिल्छ कि मिल्दैन सर?
होइन सर, मजाले मिल्छ, किनभने नेपालको कलेक्सनसँग तुलना गर्ने हो नि त, हामीले इन्टरनेसनल कलेक्सनसँग देवारालाई तुलना गर्ने होइन नि त।
हो त, अचम्म के हो त नि,
जवान आउँदाखेरि पनि त हामीले दयाहाङ राईको फिल्मसँग तुलना गरेको नि त। जवान चाहिँ तपाईँको सयौँ करोडको फिल्म भयो भनेर हाम्रो नेपाली फिल्म चाहिँ काम छैन, यो यत्रो ठुलो फिल्मसँग किन तुलना गर्ने भनेर भन्नु मिल्छ?
हो त, हो त नि,
त्यो त आफ्नो देशको चाहिँ आफ्नो देशको प्रडक्टलाई चाहिँ सिधै हेला गरेको भएन त्यो त होइन।
हो त,
नेपाली भएर चाहिँ नेपाली प्रडक्टलाई माया गरिँदैन, नेपाली प्रडक्टलाई सपोर्ट गरिँदैन भने त त्यो के अर्थ भएर हो?
हो त,
मजाले मिल्छ, देवारा आओस् कि बाहुबली आओस्, जेसुकै आओस् होइन, जुनसुकै पुष्पा आओस्, मतलब छैन।
हो
तर नेपाली फिल्मलाई हामीले नम्बर वानमा राख्नुपर्ने हुन्छ
हो, कम्पेयर गरिन्छ, नेपाली फिल्मलाई राम्रो बनाइन्छ।
होइन। नेपालभित्र चाहिँ नेपाली फिल्म अगाडि हुनुपर्छ।
नेपालभित्र, विदेशमा जेसुकै गरोस् त्यसले, चाहे विदेशमा 1000 करोड कमाओस् चाहे 1500 करोड कमाओस्, हामीलाई मतलबको विषय भन, नेपालमा चाहिँ हाम्रो नेपाली फिल्मलाई राम्रो बनाइन्छ होइन।
हो, नेपाली फिल्मले कमाउनु पर्छ है, त्यसको लागि तपाईँ हामी सबैले साथ दिने हो। यसरी फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ र आफ्नो देशको प्रडक्टलाई पनि माया गर्न सिक्नुपर्छ। त्यो गरिएन भने फेरि भोलि गएर चाहिँ हामीलाई नै पछुतो हुनसक्छ भन्ने कुरा चाहिँ यो प्रश्न हो सर।
हो सही। अनि जापानमा राबेडले बक्स अफिसमा कति कमाएको छ त सर?
जापानमा रावाइडले राम्रै कमाइरहेको छ सर, अब एक्ज्याक्ट डाटा त थाहा छैन, तर पनि मेरो अन्दाजमा चाहिँ 40 देखि 50 लाख चाहिँ कमाउँछ कि जापानभरि सबै गरेर, त्यति चाहिँ कमाउनु पर्ने हो जस्तो चाहिँ मलाई लागेको। अब हेरौँ कति डाटा आउँछ, सायद अब प्रफिट सेयरिङ हिसाब हो कि अथवा फिक्स्ड रेट हो त्यो त थाहा भएन, तर पनि जस जापानको कलेक्सन अनि अन्य देशहरू पनि गएर कलेक्सन गरेर चाहिँ पल्साले आफ्नो लगानी उठाउनुपर्छ फिल्मको भन्ने कुरामा चाहिँ म पनि एकदमै त्यो सोचिरहन्थेँ मैले पनि, र पल्साले पनि त्यसको लागि प्रयास गरेका छन्, मिहिनेत गरेका छन्, निर्माताको लगानी सकेसम्म डुब्न दिनु हुँदैन भनेर चाहिँ यो किसिमको एउटा सेक्रिफाइस गरेका छन्। एकदमै राम्रो लागेको छ, एकदमै मलाई चाहिँ एकदम खुसी लागेको छ पल्साको यो कामप्रति। हो, यसरी नै गर्दै जानुपर्छ, केही कमी कमजोरी त्रुटिहरू हुनसक्छ, त्यसलाई सुधार गर्दै जाने कुरा हो, पर्फेक्ट कहिले पनि हुँदैन। फिल्म अब थोरै लगानी गरेर बनाएको फिल्म होइन, अब इन्डियाको बलिउडको चाहिँ तपाईँको साउथ इन्डियाको चाहिँ 100-200 करोडको लगानीको फिल्मसँग चाहिँ कम्पेयर गरेर मान्छेहरूले चाहिँ त्यस्तै हुनुपर्छ भन्ने सोच्छन्, तर त्यस्तो सोच्नु हुँदैन। हुन त सस्तो बजेटमा पनि अझै राम्रो उत्कृष्ट क्वालिटी बनाउन सकिन्थ्यो, मिस्टेक अलिकति त्रुटि गल्ती भएकै हो, त्यो उहाँहरूले अब सुधार्नु होला अरू अरू मुभीहरूमा पक्कै पनि। तर रामायण फिल्म राम्रै थियो है, हामीले पनि भनेको सपोर्ट गरेकै हो, नेपालमा खासै राम्रो गर्न सकेन, तर जापानमा चाहिँ जस ठिकठाक गरिरहेको छ भन्न चाहिँ सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब पूजा शर्माले यता सामाजिक काम पनि गरेकी छन् होइन, के छ त, तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
अब हेर्नुहोस्, पूजा शर्मालाई रुन्ची भनेर भन्ने होइन, आफ्नो फिल्म नचलेर रोयो भनेर भन्ने दुनियाँ चाहिँ आरोप प्रत्यारोप लगाइरहेका छन् मान्छेहरूले होइन। तर पनि कस्तो भने होला उनको केही स्पिचहरू केही कुराहरू उनले अलिकति थोरै विवादित कुराहरू पनि गर्छिन्, नगर्ने होइन, तर पनि मान्छेको बोलीभन्दा पनि कस्तो भने एक्सनलाई हेर्ने हो कि कर्मलाई हेर्ने हो कि।
हो हो हो
बोल्न त यहाँ त सबभन्दा मिठो बोल्ने को छ हाम्रो नेपालमा? नेताहरू छ नि त, तर तिनीहरूको के छ, काम राम्रो छैन, त्यही भएर कसैले पनि मान्दैन होइन।
हो हो
बोल्न कठोर होस्, बोल्न ठिक नभए पनि केही हुँदैन, तर काम चाहिँ राम्रो हुनुपर्छ, क्रिया राम्रो गरेको हुनुपर्छ, त्यसले सबैभन्दा ठुलो प्रभाव पार्छ। बोलीलाई होइन कि मान्छेले हेर्ने, बोल्न त मान्छेले जे नै बोल्न सक्छ, तर कर्म राम्रो गरेको छ भने त्यहाँनिर गएर हिसाब हुने हो। पक्कै पनि पूजा शर्माले अत्यन्त राम्रो काम गरेकी छिन् होइन। जस अहिले बाढी पीडितको समयमा चाहिँ अब एउटा चाहिँ काठमाडौँमा चाहिँ जुन एउटा चाहिँ मेन मुख्य गरी बढी प्रभावित भएको चाहिँ काठमाडौँ र तराईहरू बढी प्रभावित भयो, तराईका क्षेत्रहरू होइन। काठमाडौँमा धेरै नै मान्छेहरू चाहिँ अब जनधनको क्षति भयो नि त, त्यस्तो अवस्थामा होइन उनले चाहिँ निःशुल्क रूपमा चाहिँ खाद्यान्नहरू वितरण गरेर एउटा राम्रो सामाजिक कार्य चाहिँ गरेकी छिन्। हो, बिजनेस होस् अथवा कुनै पनि कलाकारिता होस्, कुनै पनि प्रोफेसन्स होस् होइन, सोसियल रेस्पोन्सिबिलिटी हुनुपर्छ है भन्ने कुरा चाहिँ एकदमै यहाँनिर चाहिँ उसले ज्वलन्त उदाहरणको रूपमा प्रस्तुत गरेकी छिन्।
हो हो सही
जति बेला भए त्यति बेला त सोसियल रेस्पोन्सिबिलिटी निर्वाह गर्ने भन्ने कुरा पनि हुँदैन हो।
हो
यस्तै विपदको बेलामा हो मेन गर्ने भनेको, जब भूकम्प आउँछ, बाढी पहिरो आउँछ, विविध आउँछ होइन, हामीले पनि पोखरामा हेरिरहेका थियौँ कतै केही छ कि यस्तो भनेर होइन, त्यसको बारेमा चाहिँ केही चर्चा गरौँला अथवा परेको खण्डमा सहयोग पनि गरौँला भनेको पोखराको क्षेत्रमा चाहिँ खासै त्यस्तो केही असर भएन, तर काठमाडौँ क्षेत्रमा चाहिँ कस्तो असर भयो हो कि भन्नुहोस् त, त्यत्रो चाहिँ जनधनको क्षति भयो।
हो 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 हो
त्यस्तो अवस्थामा अन्य कलाकारहरूले त गर्न सकिरहेका छैनन् नि त होइन, उहाँहरूको आफ्नै व्यस्तता होला, फेरि कसैलाई नराम्रो भन्न खोजेको होइन, तर चाहिँ पूजा शर्माले जुन गरेकी छिन् नि काम, उनले जुन समाजसेवाको काम गरेकी छिन्, यो एकदमै सराहनीय छ, एकदमै राम्रो छ।
हो हो
हो, यसरी सिक्नुपर्छ अन्य कलाकारले पनि।
हो
पूजा शर्माको यो कामबाट वास्तवमा अन्य कलाकारहरूलाई राम्रो सन्देश गएको छ कि केवल फिल्म हिट हुँदैमा, केवल फिल्ममा राम्रो अभिनय गर्दैमा, केवल सबैको वाहवाही कमाउँदैमा मात्रै राम्रो कलाकार हुने होइन। कलाकार भनेको फिल्म त ठिक छ आफ्नो पाटोमा छ, तर कलाकार भनेको देशका गहना हुन् र परेको बेलामा यसरी विपदको बेलामा सहयोग पनि गर्न जान्नुपर्छ भन्ने कुरा एउटा राम्रो सन्देश चाहिँ उनले अन्य कलाकारहरूलाई पनि दिएकी छिन्। सायद आशा लाग्छ अर्को पटक चाहिँ फेरि केही समस्या पर्दा नेपालमा होइन, हाम्रो नेपालीहरूलाई समस्या पर्दा चाहिँ अन्य कलाकारहरूले पनि यो कुराहरूबाट सिकेर चाहिँ यो यस्तै चाहिँ काम, यस्तै सराहनीय काम, यस्तै सामाजिक काम चाहिँ गर्छन् होला भन्ने चाहिँ मैले अपेक्षा लिएको छु।
सही सही सही। अनि सर खुस्माको बारेमा चर्चा गरौँ न भाइ।
हजुर हजुर।
चलचित्र खुस्माले बक्स अफिसमा हिजो कति कमाउन सफल भयो होइन, टोटल बक्स अफिस कलेक्सन कतिको छ त चलचित्रको अहिले?
खुस्माको बक्स अफिस कलेक्सनमा भारी गिरावट आएको छ सर, अहिले खासै राम्रो गर्न सकेको छैन खुस्माले अहिले होइन। अब समय नै त्यस्तै माहौल चलिरहेको बेलामा बल्ल आजबाट चाहिँ अलिकति थोरै पुरै प्रकृति चाहिँ शान्त र सुन्दर भएकी छिन् होइन।
अब प्रकृतिलाई हामीले दूषित बनायौँ, फेरि प्रकृतिले हामीलाई दूषित बनाइदिनु भन्ने जस्तो टाइपको भयो। यहाँबाट ठुलो पाठ पनि सिक्नुपर्ने छ यस्तो घटनाहरूबाट होइन, कसरी हामीले चाहिँ एउटा चाहिँ आफ्नो बसोबासलाई बनाउनु पर्ने रहेछ, कसरी चाहिँ प्रकृतिलाई चाहिँ हामीले चाहिँ सुरक्षित राख्नु पर्दो रहेछ भन्ने कुराको ज्ञान पनि यहाँबाट प्राप्त भयो होइन। अब यो सबै माहौल चलिरहेको अवस्थामा चाहिँ फिल्मको कलेक्सन सबैको घटेको छ, एउटाको मात्रै होइन सबैको घटेको छ।
हो।
खुस्मा चलचित्रको बक्स अफिस कलेक्सन पनि भारी गिरावट आएर हिजोको दिनमा लगभग 5 लाखको एभरेज कलेक्सन गरेको चाहिँ हामीले डाटा प्राप्त गरेका छौँ। यो हिसाबले हेर्दाखेरि चाहिँ अब टोटल कति भयो यस विषयमा चर्चा गरौँ। टोटल कलेक्सन चाहिँ 5 करोड 15 देखि 20 लाखसम्म भएको हामीले अनुमान लगाउन सक्छौँ।
भनेपछि चलचित्र अब खुस्माको life time box office collection भनेको 6.5 करोड 5.5 करोड जति होला होइन सर?
5.5देखि 6को बिचमा चाहिँ हुनसक्छ। 6भन्दा माथि जान सक्ने सम्भावना अलिकति कम देखिएको छ। हुन त अब अफिसियल कलेक्सन त अझै आएको छैन, सायद राम्रो भएको हुन पनि सक्छ।
आएको छैन।
अब अफिसियल कलेक्सन सायद निर्माण टिमबाट जानकारी भएपछि अझै एक्ज्याक्ट डाटा थाहा होला, तर 6 करोडको आसपासमै हुन सक्ने सम्भावना देखिएको छ। धेरै भयो भने लगभग त्यति नै देखिएको छ। हिट त क्लिन हिट भयो, लगभग सम्भावना पनि ब्लकबस्टरको अब अत्यन्त कम देखिएको छ। किन भन्दाखेरि आज 14 गते भयो, अब 17 गते नयाँ नेपाली मुभी आउँदैछ, big hype movie Beuli from Megauli. त्यो आएपछि त सबै फिल्महरूलाई एकदमै असर पुग्छ। अब हिन्दी फिल्म एनटिआरलाई पनि असर पुग्छ, नेपाली फिल्म अन्यहरूलाई पनि असर पुग्छ, अब आँखा फिल्मलाई पनि असर पुग्छ, सबैलाई असर पुग्छ।
सही हो, सही हो, सही हो। अनि के सर अब कुरा गराउनु होइन, बाघ आयो भन्ने हल्ला थियो होइन, फेरि बाघ आउने भएन भन्ने हल्ला भयो होइन, अब कन्फर्मै बाघ आउने हो कि के हो?
बाघ आयो, फेरि बाघ आउने भएन, फेरि बाघ आयो। कस्तो भने बाघले पनि अलिकति झुक्काइदियो के हो, शिकार खेल्नुभन्दा अगाडि बाघले हल्का झुकाउँछ अरे, त्यस्तै टाइपको चाहिँ पारा चाहिँ विराज भट्ट सरको पनि भयो होइन।
अलिकति झुक्का हो कि अलिकति होइन? अब कन्फर्म बाघ आएको हो त?
कन्फर्म अब चाहिँ बाघले एकचोटि के गर्छ भने जराइलाई झम्टिनुभन्दा अगाडि यस्तो गर्छ अरे होइन, फेरि पछाडि हट्छ होइन, यस्तो गर्छ अरे, फेरि पछाडि हट्छ होइन, त्यसपछि तेस्रो पटकमा गएर झ्याम्मे हान्छ अरे क्या।
झ्याम्मै हाल्छु।
त्यस्तै टाइपको चाहिँ बाघ हो नि त विराज भट्ट, त्यहाँ बाघको पारा उहाँले देखाइहाल्नु भयो होइन।
सही हो।
सुरुमा ट्रेलर आउँछ भन्नुभयो, त्यसपछि फेरि प्राविधिक कारणले चाहिँ, प्राविधिक कारणै होला है फेरि यो चाहिँ मैले एउटा हल्का जोड्न मात्रै खोजेको है, प्राविधिक कारणले चाहिँ अझै राम्रो बनाउने हिसाबले उहाँले चाहिँ पछि आउँछ भन्नुभयो। त्यसपछि फेरि उहाँले भनिसक्नु भएको छ बाघको पन्जा हेर्नको लागि यानि कि बाह्र गाउँको ट्रेलर हेर्नको लागि अब धेरै समय छैन। आज सोमबार भयो, भोलि यानि कि मङ्गलबारको दिन यसको ट्रेलर, अफिसियल ट्रेलर आउनेवाला छ र विराज भट्ट र समीर भट्टका फ्यानहरूको लागि त अत्यन्त उत्कृष्ट यहाँ शुभ समाचार चाहिँ प्राप्त भएको छ।
सही हो, सही हो। अनि के सर अब दीपक राज गिरीले कस्तो कदम चाल्लान् त? उनले त अहिलेसम्म टिजर ट्रेलर केही पनि ल्याएका छैनन् होइन, अब केही पनि नल्याइकन फिल्म लगाउने पो हुन् कि उनले के गर्लान्, कहिले ल्याउलान् ल्यायो भने?
यस्तो छ सर, अब दीपक राज गिरी अब टक्क आफ्नो हुन्छ प्रतिद्वन्द्वीको चाल हेर्छन्, त्यो अनुसारको फेरि आफ्नो चाल चल्छन् कि उनले, त्यो चाहिँ दीपक राज गिरीको एउटा हेबिट हो। पक्कै पनि अब बाह्र गाउँ फिल्मको ट्रेलर आएपछि दीपक राज गिरीले हेर्छन् विराज भट्टले कतिको धमाका मचाउँछन्, हुन पनि हेर्न नै पर्छ, किनभने आफ्नो फिल्मको मार्केटिङ आफैले गर्ने हो, अरू कसैले आएर गर्ने होइन, आफूले कसरी गर्दा बेस्ट हुन्छ त्यो चाहिँ आफैले सोच्ने हो।
हो। हो।
हो पक्कै पनि हेर्छन्। अनि त्यसपछि विराज भट्टले बबाल धमाका मचाइरहेको अवस्था अलिक सेलाउँछ नि, त्यसपछि फेरि उनले ल्याउँछन् छक्का पन्जाले आगो बाल्छ। प्रायः जसो छक्का पन्जाको चाहिँ अनि ट्रेलरहरू चाहिँ प्रायः अलिकति फिल्म आउनुभन्दा केही दिन मात्रै अगाडि आएको चाहिँ प्रायः पाइएको हुन्छ कि।
केही दिन अगाडि हो, प्रायः जसो त्यही नै हो।
मलाई लाग्छ लगातार उनको एक दुई दिन, एक दुई दिन बिराएर टिजर र ट्रेलर आउँछ, उस्तै परे ट्रेलरै आउन सक्छ डाइरेक्ट, त्यो पनि सक्छ, भर छैन है।
हो, डाइरेक्ट ट्रेलर नै आउँछ।
पक्कै पनि मैले सम्भावना मेरो अनुमानले, मेरो एउटा आफ्नो एउटा अन्दाजले भन्नुपर्दा चाहिँ दीपक राज गिरीले टिजर ट्रेलर चाहिँ पक्कै पनि घटस्थापनाको दिन चाहिँ निकाल्छन् जस्तो चाहिँ मलाई लाग्छ है। घटस्थापनाको दिन चाहिँ उनले टिजर ट्रेलर निकाल्छन्, त्यसको 3-4 दिनपछि फेरि ट्रेलर निकाल्छन्, टिजर निकालिसक्यो भने होइन, त्यसपछि 4-5 दिनपछि फिल्म आउँछ, पुरा हाइप भएको भई भएको भई हाइपै हाइपमा झ्याप्प अट्याक फिल्मले आगो बाल्ने, त्यस्तो गर्छन् प्रायः दीपक राज गिरीले है।
ए ए
तर यहाँ तर म भन्छु, तर यसपालि प्रतिद्वन्द्वी बाह्र गाउँ विराज भट्ट बाघ पनि कम चाहिँ छैनन् कि।
हो।
यसपालि दीपक राज गिरीलाई आथु आथु हुनेवाला छ, भयानक बबाल प्रतिस्पर्धा हुनेवाला छ, बडो रमाइलो हुनेवाला छ।
अँ
यसलाई प्रतिस्पर्धा भन्दा पनि एउटा महाउत्सवै भनौँ, महाउत्सव हुनेवाला छ। यो दुईटा दुईटा बाघको उत्सवमा अब अर्को फेरि अर्को पनि मिनी बाघ होइन, ज्वाइँ साहब पनि आएका छन्।
हो
अब उस ज्वाइँ साहबको पनि अब ट्रेलर आउनु पर्ने हो, अब आउँछ होला सायद चाँडै।
हो
भनेपछि जस भयानक रमाइलो हुनेवाला छ असोजको 24 गते। पक्कै पनि कमाउन त छक्का पन्जा 5ले बबाल कमाउँछ, यो विषयमा कुनै डाउट छैन।
हो
र बाह्र गाउँले पनि चान्चुन सोच्नु भएको छ भने बाह्र गाउँले पनि आगो बाल्छ, किनभने विराज भट्टका फ्यानहरू यति छन् यति छन् कि तपाईँले कल्पना पनि गर्न सक्नु।
हो।
र विशेष गरी अब सपोर्ट गर्ने बेला पनि आएको छ है। अब सामाजिक सञ्जालमा मात्रै कराएर केही हुनेवाला छैन नि फेरि होइन, सामाजिक सञ्जालमा मात्रै कराएर केही हुनेवाला छैन।
सपोर्ट हो,
साँच्चैकै तपाईँ विराज भट्ट र समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने पर्दामा जानु पनि जरुरी छ।
हो, हलमा गएर हेर्नुपर्छ।
हो
फेरि यहाँ कमेन्टमा मात्रै फेरि बाह्र गाउँ बाह्र गाउँ भनेर हुँदैन, हलमा पनि गएर हेर्नुपर्छ है, त्यो चाहिँ गर्नु होला।
हो हो
र यही हो सर मेरो अन्तिम सन्देश चाहिँ, हाम्रो नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ र नेपाली चलचित्र सबै एउटालाई मात्रै होइन, बाह्र गाउँ छक्का पन्जा ज्वाइँ साहब सबैलाई हेरौँ। विशेष फ्यान आफू कसको छौँ उसको चाहिँ फिल्म चाहिँ केवल सोसियल मिडिया मात्रै चर्चा गर्ने होइन कि फिल्म हलमै गएर पनि हेरिदिउँ, हो त्यो चाहिँ असली फ्यानको एउटा दायित्व हुन्छ।
हो
अर्को भिडियोमा फेरि यस्तै फिल्म बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ।
सही हो।
त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.